तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। यो भिडियो हेर्नुभन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियो सम्बन्धी केही सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कैयौं पटक यस्तो हुन्छ कि बिहेको केही समयसम्म सबै कुरा नर्मल नै रहन्छ, तर अचानक यस्तो उल्झन आउँछ जसले वैवाहिक जीवन नै बर्बाद पारिदिन्छ। तपाई यकिन गरिरहनु भएको छैन, तर यो सत्य हो कि कैयौं पटक सुत्ने बानीका कारण समेत पति पत्नीबीच डिभोर्सको स्थिति पैदा हुन्छ। हरेक ठाउँको आफ्नो केही नियम र शर्त हुन्छ। यसै गरी बेडरुममा पनि केही कुराहरूको विशेष ख्याल राख्नु पर्दछ। कैयौं पटक अन्जानमा भएको गल्ती सम्बन्धमा भारी पर्छ। यस्तोमा यी नियमहरूलाई मानेर तपाई आफ्नो वैवाहिक जीवनमा एक नयाँ रंग दिन सक्नुहुनेछ। कैयौं पटक यदि तपाई दुवैको सुत्ने समय अलग अलग छ भने सबैभन्दा पहिले यो बानी सुधार्नुहोस्। प्रयास गर्नुहोस् कि दुवैजना सँगै सुत्नुहोस्, अर्थात् एकै समयमा सुत्नुहोस्। यस्तो नहोस् कि दुवैमा कुनै एक सुतोस् र दोस्रो काम गरिरहोस्। प्रयास गर्नुहोस् कि सुत्नुभन्दा पहिले तपाईको हातमा मोबाइल नहोस्। बेडरुममा टेलिभिजन राख्नबाट बच्नुहोस्। सकिन्छ भने एउटा म्युजिक प्लेयर राख्नुहोस् ताकि रातमा मधुर संगीतको मजा लिन सक्नुहोस्। सुत्नुभन्दा अगाडिको समयमा ल्यापटप, मोबाइल र टेलिभिजन हेर्नुभन्दा तपाईले आफ्नो पार्टनरसँग राम्रो कुरा गर्नु राम्रो हुनेछ। काम गर्ने बालीमेड, अफिसको पोलिटिक्स, नातेदारको गलत कुरा गर्नु अथवा कुरा काटेर बस्नुभन्दा यो समयमा तपाई दुवै एक अर्कासँग राम्रो कुरा गर्नुहोस्। मायाले भरिएको कुराले तपाईको सम्बन्धलाई अझ मजबुत बनाउने काम गर्दछ। प्रयास एक अर्कामाथि पूरा ध्यान दिनुहोस्। तपाईको सानो तारिफ पनि तपाईको पार्टनरका लागि निकै महत्त्वपूर्ण हुन्छ। प्रयास गर्नुहोस् कि सुत्नुभन्दा पहिले तपाई उनलाई महसुस गराउन सक्नुहोस् कि उनी तपाईका लागि कति स्पेशल छिन्। यस्तो महिनामा एकचोटि होइन, हरेक दिन गर्नुहोस्। अलग अलग तरिकाबाट माया प्रेम दर्शाउनुहोस्। छोएर, अंगालोमा बाँधेर र तारिफ गरेर प्रेमको दायरा अझ फराकिलो पार्नुहोस्। गुड नाइट किस दिन नबिर्सनुहोस्। यसले साना साना प्रयासको माहौललाई सकारात्मक बनाउनेछ, साथै तपाई दुई बीचको सम्बन्धलाई कसैले टुटाउन नसक्ने गरी मजबुत बनाउनेछ। यो थियो हरेक जोडीले सुत्नुभन्दा अघि गर्ने पर्ने 6 महत्त्वपूर्ण कामहरू। यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। साथै यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।